सिनेमाको ऊ हेर्ने हो भने उस्तो जस्तो लाग्छ क्या, लभ स्टोरी भएर होला उस्तो लागेको होइन। त्यसले एक प्रकारले यो अलिकति चाँडो आउँदाखेरि कायरालाई इफेक्ट गर्छ कि गर्दैन एउटा कुरा। दोस्रो कुरा, तपाईँले चाहिँ आफ्नो जुन शैलीलाई परिवर्तन गर्न आवश्यक छ कि छैन अब, कि तपाईँलाई त्यस्तो खालको अफर नआएको अलिकति च्यालेन्ज भइरहेको के लाग्छ?
त्यस्तो खाले अफर नआएको।
आयो भने गर्ने?
आयो भने स्क्रिप्ट राम्रो छ भने त अफकोर्स होइन, हामी आर्टिस्टहरू कुरिरहेको हुन्छौँ, राम्रो स्क्रिप्ट आओस्, राम्रो स्क्रिप्ट आएपछि लाइक राम्रो टिम होस्, राम्रो ब्यानर होस्, अनि त्यसरी नै काम अगाडि बढाउँछ नि त। नभयो नै हो। अनि I don't think so कायराले इन्टु मिन्टुलाई केही फरक पार्छ या इन्टु मिन्टुले कायरालाई। दुइटै मुभी राम्रो बनेको छ र दुइटै like totally opposite, like very different from each other कि, सो फरक पार्दैन जस्तो लाग्छ मलाई।
जस्तो अघि नै साम्राज्ञीले भन्यो, अफर नै त्यो खालको अलिक भिन्न खालको रोलको आएन भन्नुभयो।
हजुर,
साम्राज्ञीलाई अफर आएको फिल्म चाहिँ भटाभट छोडिरहेछ, अनि एक त भेट्नै गाह्रो हुन्छ भन्ने पनि चर्चा हुन्छ, यो चाहिँ कसरी हेर्नुहुन्छ?
भेट्न गाह्रो भएको because मेरो लगातारै सुट भइरहेको कारणले पनि होला। अफर आएर मैले नगरेको या नहेरेको होइन, मैले उहाँलाई भन्छु मेरो अहिले यहाँ सुटिङ भइरहेछ, यो सुटिङ पछि मेरो यति टाइम छ, त्यति बेला भेट्ने हो भने हुन्न, म टाइम दिन्छु, म स्क्रिप्ट सुन्छु, स्क्रिप्ट मन पऱ्यो भने म गर्छु मुभी, त्यस्तो नदिएकै टाइम चाहिँ होइन।
जस्तो तपाईँले केही अलिक बिग ब्यानरको अप्रोचलाई पनि अलिकति काम गर्नुभएको थियो, र त्यो भइसके पछाडि चाहिँ साम्राज्ञीले ब्यानर छान्न जानमा अलिकति
हजुर, कुन चाहिँ बिग ब्यानर नाम भन्नु न?
जस्तो छक्का पन्जा 3बाट तपाईँले
छक्का पन्जा थ्रीको लागि त अब छक्का पन्जाको त सुट भइरहेछ, मेरो पनि सुट भइरहेछ, मैले कसरी भ्याउने भन्नु त, होइन?
अफर आएको छ।
धीरज जो हुनुहुन्छ कस्तो पाउनुभयो तपाईँले?
धीरज एकदमै मलाई प्यासनेट लाग्यो, because हामीले वर्कसपको बेला नै मैले अब जति पनि मैले मुभीहरूमा वर्कसप गरेँ होइन, न्यू कमर भएपछि म पनि आफै न्यू कमर हुँदाखेरि मलाई खुल्न एकदमै गाह्रो भएको थियो ड्रिम्स गर्दाखेरि, I remember. अनि अब धीरजसँग त मेरो it's like fifth movie, so fifth workshop. मैले उसँग त्यो वर्कसपकै बेला मैले एकदमै त्यो लाइक उसलाई भित्रदेखि नै त्यो एउटा प्यासन हुनुपर्छ कि मान्छेलाई काम गर्नुको लागि। अब त्यो ए आयो त मैले गरेँ भनेर थिएन कि उसकोमा, उसलाई त्यो गर्नु नै मन थियो भित्रबाटै होइन, राम्रो काम देखाउनु मन थियो। सो हाम्रो एभ्रिडे वर्कसपमा जब राजन दाईले हामीलाई एभ्री डे होमवर्क, हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट हुन त्यस्तो लाइक गरिरहँदा मैले उसलाई याद गर्थेँ कि एभ्री डे उसको इम्प्रुभ भएको र उसको त्यो लाइक त्यो अझै गरेर देखाउँछु भन्ने त्यो चाहना छ कि। सो त्यो देख्दाखेरि चाहिँ लाइक अहिलेको न्यू कमर एक्टरमा लाइक आफू पनि अझै राम्रो गरौँ हुन्छ, ए अब है न्यू कमर एक्टरले यस्तो राम्रो गरेको छ भने अब म पनि I have to be अझै राम्रो भनेर त्यो उसले दिन्छ कि त्यो। So I think this is like amazing कि अहिलेको नयाँ आर्टिस्टहरू यस्तो राम्रो लाइक चाहना बोकेर आइराख्नु भएको छ भनेर। सो या
जस्तो साम्राज्ञीजीले चाहिँ भैरवी भन्ने फिल्म एकचोटि साइन गरे भन्ने हल्ला थियो, तर त्यसमा चाहिँ के कुरा आएको थियो भने तपाईँले 10 लाख रुपियाँको चेक लिएर त्यसलाई फेरि फिर्ता गर्नुभयो भन्ने कुरा आएको थियो।
के भन्नुहुन्छ दाइ, हो र? मलाई पनि थाहा थिएन यो कुरा। नै अनेस्टली मैले न मुभीको स्क्रिप्ट सुने हो, स्क्रिप्ट पनि फाइनल स्क्रिप्ट नै बनाएको थिइनँ, मैले सिनोप्सिस मात्रै सुनेको थिएँ, साइन गरेको थिइनँ मैले मुभी, त्यति मात्र हो, अरू के होइन, त्यो हल्ला हो।
धीरजजी र रेमीसँग क्वेसन छ एक एकवटा। धीरजजीले साम्राज्ञी फिल्ममा हुँदाखेरि पछिल्लो समय त एकदमै डिमान्डेड र राम्रो पनि काम गरिरहनु भएको छ साम्राज्ञीसँग, होइन? आफूलाई त्यो फिल्डमा जुन सुटिङ हुँदाखेरि तपाईँले साम्राज्ञीबाट आफूलाई डोमिनेट फिल गर्नुभयो कि भएन, होइन? त्यही क्वेसन चाहिँ तपाईँलाई।
अनेस्टली भन्दाखेरि अब उसले भनेको जसरी वर्कसपमा हामीले अति नै टाइम दिएको थियो होइन, अनि वर्कसपमै देखिन्थ्यो कि अब उसको केपेबिलिटी कहाँसम्म छ, उसको कपेसिटी कहाँसम्म छ भनेर। अनि मैले पनि त्यही हो, अब उसले त यति धेरै मुभी गरिसक्यो, के अरे मभन्दा धेरै गरिसक्यो, सो मैले पनि ऊबाट सिक्ने थियो होइन, मैले पनि ऊबाट सिक्ने थियो कति कुराहरू, ऊबाट मैले धेरै कुरा पनि सिकेँ। तर जब हाम्रो सुटिङ सुरु भयो होइन, सुटिङ सुरु हुँदाखेरि I like went into my own world के, मेरो आफ्नै स्पेसमा मैले अरूको ध्यान दिन्न, म आफ्नै काम राम्रो गर्छु भनेर मैले त्यो माइन्डसेट बनाइसकेको थिएँ। सो त्यो एक्सन टु रियाक्सन त अफकोर्स हुन्छ नै, होइन? अनि साम्राज्ञीको त अभियसली भन्नु नि पर्दैन।